Hello everyone, welcome to Nama World.
Hello everyone, welcome to Nama World.
Hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share, subscribe and hit the notification bell.
Like
आज चाहिँ हामी देव लिम्बू र समीर श्रेष्ठको तिम्रो मुस्कान अफिसियल भिडियो, म्युजिक भिडियो हैन, ल यसमा रियाक्ट गर्न गइरहेका छौँ।
तिम्रो मुस्कान। हामी चाहिँ एकदम एक्साइटेड छौँ कि यसको हामीले पहिला चाहिँ क्लिपहरू हेर्थ्यौँ कि है, टिजर भिडियो आएको
हो र
टिजर
थियो।
मैले
मैले चाहिँ हेरेको
हेर्न
चाहिँ हेरेँ
छैन। जे त्यो फोटो हेर्दा चाहिँ अब अलिअलि
मैले चाहिँ हेरेको थिएँ,
यो गीत त टिकटकमा पनि थियो क्या हो कि के हो
चाल पाएको थिएँ त
थाहा भएन जे होस्
हो र मैले चाहिँ केही पनि सुनेको छैन यो चाहिँ अब हामीले गाइजहरू, तर यसो यो अगाडि पिक्चर चाहिँ थम्बनेल, यो थम्बनेल हेरेर चाहिँ हल्का हल्का चाहिँ अलिकति मेसअप पाएको के
हल्का रुइन्छ क्या है साथीहरू।
छिनो टेल्सले नरुवाउने दिनै भएन।
है।
ल
ल हामी नरुने एकदम कोसिस गर्छौँ है। अनि
सो ढिलो नगरिकन let's get into
let's get
let's get into the
the
into the
video.
video.
ल रुयो अब सकियो।
Film by
Film by Chino Tales.
video.
दिदी रहेछ।
कहाँ हेर्नुको त खुरुक्क घर आइज आइज है।
हुन्छ कस्तो राम्रो नानी त। ए उस होइन त नि,
तिम्रो मुस्कान मेरो स्वर्ग हो, तिम्रो अङ्गालो मेरो घर हो, तिम्रो हाँसो मेरो धुन हो, तिम्रा आँखा मेरो आशा हो, तिमी सबैभन्दा धेरै खास लाग्छौ मलाई अरू कोही भन्दा।
के हो स्टार्टिङ
चाहन्छु म तिम्रै हाँसो खुसी, बास तिम्रो जहाँ भए पनि।
कस्तो राम्रो एक्टिङ गरेको।
साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झझल्को छाउँछ। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झझल्को छाउँछ नि।
एकछिन पनि सकिँदैन नि बस्न चुपचाप तिमी बिना, तिम्रै लागि समर्पित छ नि मेरो शब्द मेरो भाका।
कस्तो राम्रो सुनेको है, कस्तो राम्रो।
अर्थविहीन भई जान्छन् ओइलिएको फुलहरू झैँ मग्न भई जान्छु म त तिम्रै हाँसो हेरैमै। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झलको छाउँछ। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झलको छाउँछ नि।
तिम्रो मुस्कान देखेर मग्न भएमा बेहोसै हुन्छु कि क्या हो, उपस्थितिमा तिम्रो उजाड जीवन यो रङ्गले भरिदियो।
मेरो धुन हो, तिम्रा आँखा मेरो आशा हो।
त्यो अघिको ड्रइङ।
के थियो यो?
चिनोटेल गड ओके।
फिल्म बनाउनु कि फिल्म के हो र? फिल्म बनाउँछ नि तपाईँहरू।
चिनोटेल्सले चाहिँ सबसे फर्स्ट सुरु चाहिँ म चिनोटेल्सलाई नै भन्न चाहन्छु।
तर
Thank you यस्तो राम्रो भिडियो बनाइदिनु भएको।
चिनोटेल्सले के कस्तो राम्रो एउटा चिनोटेल्सको चाहिँ जुनसुकै भिडियोमा पनि स्टोरी हुन्छ कि, एउटा स्टोरी हुन्छ, कस्तो राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ।
एकदम डिटेल के, एकदम बारिकीका साथ।
ओ यस, त्यो गीतलाई नै एकदम राम्रो देखाइदिन्छ क्या झन् भिडियोले।
यस, अनि त्यो के भन्छ अरे गीतको स्टार्टिङकै तिम्रो मुस्कान भन्ने बित्तिकै स्टार्टिङ भयो त, त्यहाँदेखि नै कस्तो जिरिङ्ग भएको क्या।
मुस्कान उहु थियो।
अनि त्यो यदि त्यो गीत मात्रै सुन्यो भए चाहिँ त्यस्तो फिल आउँथेन होला जस्तो लाग्यो मलाई।
उसको मलाई चाहिँ यस्तो हुन्छ।
ठ्याक्क त्यो भिडियो पनि त्यस्तो भएको, अनि झन् त्यो ठ्याक्क त्यो भन्ने बेलामा दुइटै कस्तो म्याच बल्ल कस्तो के जिरिङ्ग, अनि कस्तो राम्रो टाइप, एकदम राम्रो टाइपको स्याड के राम्रो टाइपको हेत्तेरी
राम्रो टाइपको स्याड
राम्रो टाइपको स्याड छुट्टै छ कि उसको चाहिँ।
त्यो के स्याड बट एउटा ह्याप्पी टाइपको स्याड हुन्छ नि, हो त्यस्तो टाइपको भएको के फिल आएको के ठ्याक्क त्यो तिम्रो मुस्कान भन्ने कुरा अन पोइन्ट।
अरूभन्दा नि एक्टिङ यो हो नि त, एक्टिङ भनेको ओ my God.
अनि
तर ऊ साँच्चीको हो कि के हो त्यस्तो
होइन।
होइन
हो?
मैले
प्रभात आङ्बो रे, प्रभात आङ्बो सानो यो के अरे भिडियो चाहिँ फर्स्ट अफ अल चाहिँ अब चिनोटेल्स एकदम राम्रो भिडियो। त्यसपछि अब एकदेव लिम्बू अनि समीर श्रेष्ठ
समीर
समीर त
दुइटाको,
श्रेष्ठको कस्तो राम्रो सुनेको है भोइस।
झन् उसको आएपछि राम्रो लागेको,
ओहो अँ
समीर श्रेष्ठको चाहिँ झन् एकदेव दाजुको चाहिँ झन् एकदमै राम्रो। त्यसपछि झन् समीर श्रेष्ठको जब समीर श्रेष्ठको पार्ट स्टार्ट भयो नि,
ए अरूभन्दा नि यस्तो हो के अँ अब एकदेव लिम्बू दाईको त अनि हामीले सुनिरहेको छ नि त यस्तो टाइपको, अनि समीर श्रेष्ठको अलि यस्तो हुँदैन नि त, होइन त नि? छ त छ, तर उसको अर्कै टाइपको हुन्छ नि त।
हल्का हल्का हुन्छ,
अनि यस्तो टाइपको झन् कस्तो राम्रो सुनेको कि ठ्याक्क आएको। अनि
ठ्याक्क एकदेव लिम्बू दाई जस्तै टाइपको के, एकदम दुइटैको हल्का त्यस्तै टाइपको, तर अर्कै सुनेको क्या कस्तो राम्रो।
आवाजै अर्कै आएको थियो है।
समीर श्रेष्ठको जब लाइन स्टार्ट भयो नि एकदम गुज बम्स आएको।
Goosebumps आएको।
अनि हाम्रो एक्टर र एक्ट्रेसलाई पनि एकदम ठुलो, अनि हाम्रो मेनली त एक्टरलाई भनौँ न, यस्तो राम्रोसँगले त्यो रोल गर्न नै यस्तो गाह्रो, अब सक्छ कसैले?
दामी। अँ त्यही त नि, अब मलाई गरेर सक्छ सक्सेस नि।
अनि त्यस्तो त्यो रोलमा पुरा अब पुरा डुबेर कस्तो मजाले देखाउनुपर्छ नि त, गर्नुपर्छ एक्टिङ, अनि अन पोइन्ट एकदम राम्रो लाग्यो। अनि त्यो जे होस् स्टोरी पनि कस्तो राम्रो, एउटा रिलेसन दाजु र के अरे दिदी र भाइको रिलेसन एउटा कस्तो हुन्छ भनेर देखाएको छ नि त। अब जस्तो जेसुकै भए पनि आफ्नो दिदी आफ्नो भाइ सबैलाई प्यारो हुन्छ समथिङ त्यस्तो टाइपको देखाएको छ नि त। अनि
ट्याक्कै मान्छे म जस्तो
ल चिसक।
भुतालेको भुताले हुन्छ हामी त। अनि के भन्छ अरे, अनि त्यही त्यो रिलेसनलाई चाहिँ त्यो दाजु बहिनीको बन्डलाई चाहिँ यस्तो राम्रोसँग प्रेजेन्ट गरेछ नि यहाँ। अनि के भन्छ अरे यो गीत चाहिँ अब एक्टरको पर्सपेक्टिभबाट जस्तो लाग्यो मलाई चाहिँ, के भन्छ अरे पुरै के धेरै फोकस चाहिँ एक्टरमा गरेछ नि त्यो जो भन्नुभएको छ नि उहाँलाई फोकस गरेछ नि त।
एक्टरमा
अनि तिम्रो मुस्कान चाहिँ मेरो लागि सबै थोक हो, ऊ सबै मुस्कान दिदी नै अब उसको लाइफमा यसो या भिडियोमा देखाउँदाखेरि चाहिँ अब दिदी मात्रै देखाएको नि त, उसको दिदी देखाएको छ, मेरो लागि चाहिँ सबै तिमी नै हो, तिम्रो मुस्कान नै सबै हो, मेरो जिन्दगी तिमी हो, मेरो संसार तिमी हो, सबै त्यस्तो टाइपको देखाएको छ नि त।
दिदीको लागि के
जे गर्दा धरी अब दिदीलाई खोजिराख्ने, दिदीकै पछि लाग्ने, दिदी हाँसेको देख्दा पनि खुसी हुने त्यस्तो टाइपको देखाएको नि त।
अनि बन्डिङ कस्तो राम्रो देखाएको।
अनि लास्टमा चाहिँ जे होस् त्यो पार्टमा चाहिँ अब लास्ट पार्टमा चाहिँ झन् कस्तो इमोसनल भएको कि म के भन्छ अरे अब हल्का इरिटेट भएको टाइपको जस्तो देखाएको थियो नि त दिदी चाहिँ कि अब दिदी
फोहोर गर्यो भनेर
त्यो सिचुएसनमा अब हामी पो छैन है, त्यो सिचुएसनमा हुने मान्छेहरूलाई सधैँ अब कति गाह्रो हुन्छ होला, के गर्नु कसो हुन्छ होला
कति गाह्रो हुन्छ होला है।
ट्र्याक्टर आएको कि प्लेन आएको हो?
दुइटै रिमिक्स, ट्र्याक्टर एन्ड एरोप्लेन।
नेपालको प्लेन पनि ट्र्याक्टर जस्तो कराउँछ।
टाटा
भन्दै थिएँ। त्यही जे होस् अब त्यो यस्तो सिचुएसनमा अब हामी परे छैन, अब हामीले भन्न त एकदम सजिलो हुन्छ नि त, यस्तो किन गर्यो होला त्यस्तो भन्ने। अब जसलाई चाहिँ अब त्यो पर्छ नि उनीहरूलाई चाहिँ अब त्यो थाहा हुन्छ होला नि त। मान्छे सधैँ खुसी हुन्छ भन्ने हुँदैन, उनीहरूलाई पनि अब त्यहाँ अब दिदी अब दिनभरि त्यहाँ काम गरेको पनि देखाएको छ नि त, दिनभरि काम गरेर आउने अनि घर आउँदा झन् अनि अब त्यस्तो मेस देखेपछि त अब हल्का इरिटेट भएको होला नि त। अनि तर बिचरा
कस्तो मजा, कस्तो माया लाग्दो रे आँसु पुछ्दै है।
के ऊ रोइरहेछ क्या, उसलाई आफूलाई कस्तो दुःख लागिरहेछ, ऊ रोइरहेछ, तर पनि फेरि दिदी रोएको देखेर फेरि दिदीलाई नरु भनेर क्या दिदीलाई आँसु पुछिरहेछ।
सो स्विट आएको
भनेपछि दिदी चाहिँ कति ठुलो कति उस मान्दो रहेछ त नि उहाँले चाहिँ भनेर त्यो एकदम राम्रो, एकदम ब्युटिफुल्ली दिदी र भाइको रिलेसन बन्डलाई चाहिँ एकदम राम्रोसँग प्रेजेन्ट गरेको छ छिनो टेल्सले।
पोर्ट्रेट गरे।
अनि एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ।
यति भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सबै गरिदिनुहोस्।
यति भन्दै अनि सो सरी यहाँ चाहिँ अञ्जना छैन, अनि हामी तिनजना भए पनि सुनाउँछ अञ्जना पनि।
छैन, she will be back.
अनि
यदि अञ्जना भएको भए तुरुक्क रोइसक्थ्यो होला साथीहरू,
के भन्छ नि अब अञ्जना चाहिँ थोरै कामले गर्दा चाहिँ आउन पाएन, त्यही भएर हामी तिनजनाले भए पनि थोरै व्यस्तताको कारणले चाहिँ आउनु भ्याउनु भएन, त्यही भएर हामी तिनजना मात्रै भए पनि गर्दैछौँ।
व्यस्तताको कारणले, थोरै व्यस्तता कारणले।
प्लिज हेरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् हाम्रो च्यानललाई।
यति भन्दै see you guys our next video.
See you guys in our next video.